नमस्कार दर्शकवृन्द, आज हामी महत्त्वपूर्ण रूपमा दुईवटा विषय उठान गर्नका निमित्त यहाँ उपस्थित भएका छौँ। एउटा विषय भनेको नेकपा एमालेसँग सम्बन्धित छ, ईश्वर पोखरेलसँग सम्बन्धित छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्धित छ। अहिलेसम्म ईश्वर पोखरेल लगायतका नेकपा एमालेका पदाधिकारीहरूलाई एउटा आरोप थियो कि यिनीहरू गन्थन मन्थन गर्छन्, गनगन मात्र गर्छन्, तर केपी शर्मा ओलीलाई चुनौती दिन भने यिनीहरू सक्दैनन्, यिनीहरूमा आँट छैन, हुती नभएका नेताहरू हुन् भनेर भन्ने गरिन्थ्यो। तर नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले भने होइन, म केपी शर्मा ओलीका विरुद्ध उभिन्छु, म त्यो आँट गर्छु भनेर त्यो घोषणा गरेका छन्। उनले नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदको घोषणा गरेका छन्, अध्यक्षको उम्मेदवारी घोषणा गरेका छन्।
11औं राष्ट्रिय महाधिवेशनमा पार्टी अध्यक्ष पदको उम्मेद्वारको रूपमा प्रस्तुत हुने निष्कर्षमा पुगेको छु। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरिका साथीहरूले गर्नुभएको आग्रह र सुझावलाई स्वीकार गरेर अध्यक्ष पदमा उम्मेदवारीको घोषणा गरेको हुँ। पार्टीका कमरेडहरूको योग्यता, क्षमता र रुचि अनुसार जिम्मेवारी प्रदान गर्दै सामूहिक नेतृत्व र पहल मार्फत नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गर्न म प्रतिबद्ध छु। पार्टीको आन्तरिक लोकतन्त्र सम्बन्धी आफैले अघि सारेका मान्यतालाई सम्मान गर्दै पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरणमा सकारात्मक भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। अभिभावकीय भूमिका मार्फत सहज निकासका लागि पार्टी अध्यक्ष कमरेडलाई अनुरोध गर्दछु। आन्तरिक लोकतन्त्र समृद्ध भएको पार्टीले मात्र लोकतान्त्रिक समाजको निर्माण र नेतृत्व गर्न सक्दछ। महाधिवेशन समक्ष प्रस्तुत गर्ने राजनीतिक तथा साङ्गठनिक दृष्टिकोणको विस्तारित दस्तावेज निकट भविष्यमा सार्वजनिक गर्नेछु। सबैको साथ र सुझावको अपेक्षा गर्दछु।
यससँगै केपी शर्मा ओलीका विषयमा उनले केही कुराहरू बोलेका छन्, जसको विषयमा अहिले एकछिनमा म विस्तृतमा बोल्ने नै छु। त्योभन्दा अगाडि एउटा अर्को विषय भनेको रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अभिव्यक्तिसँग सम्बन्धित छ। डाक्टर स्वर्णिम वाग्लेले भनेका छन् कि जेनजी पुस्ताले, जेनजी आन्दोलन हाँक्नेहरूले, जेनजीका अगुवाहरूले भदौ 24 गतेबाट इतिहास सुरु भएको हो भन्ने त्यो भ्रम पाल्नु हुँदैन भनेर उनले सचेत तुल्याएका छन्। उनले भनेका छन्, योभन्दा पहिला अहिलेका जो नेताहरू छन् ती नेताहरू आफ्नो समयमा जेनजी थिए र जेनजी हुँदा महत्त्वपूर्ण उपलब्धिपूर्ण कामहरू गरेर देखाएका हुन् र त्यसकै बलमा उनीहरू अहिलेसम्म यो अवस्थामा छन्। तसर्थ योभन्दा पहिला धेरै कुराहरू भएका छन्, धेरै नै उपलब्धिहरू भएका छन्। यस हिसाबले भदौ 24 गते अर्थात् 23 र 24 को जुन जेनजी आन्दोलन छ तत्पश्चात मात्रै इतिहास सुरुवात भयो, त्यही दिनबाट सृष्टिको सुरुवात भयो जस्तो त्यो व्यवहार देखाउनु हुँदैन। त्यो दम्भ, त्यो अहङ्कार काम लाग्ने खालको हुँदैन। यस्तो दम्भ र अहङ्कार बोक्नेहरू समाप्त भएका इतिहास छन् भनेर उनले चेतावनीको भाषामा सुझाव दिएका छन्, सचेत तुल्याउने काम गरेका छन्।
अब अस्ति भदौ 24 पछि नयाँ इतिहास नेपालको उनै सुरु भयो जस्तो गरेर पनि प्रस्तुत गरिन्छ, त्यस्तो होइन। पुराना नयाँ खराब सबैलाई छुट्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो अध्ययन र समाज बुझ्ने क्रममा त्यो चाहिँ त्यो ज्ञान भनौँ, त्यो एउटा चाहिँ ह्युमिलिटी भनौँ, त्यो हामीले ग्रहण गर्न सकेनौँ भने अहिलेको जेनजीहरू पनि धेरै राम्रो नेता बन्न सक्दैनन् भन्ने मेरो निष्कर्ष हो। जसरी Sher Bahadur Deuba was once a Gen Z, KP Oli was once a Gen Z leader, he was actually in prison, he was in prison at the age of 22, होइन? 14 वर्ष जेल बस्नु भएको छ उहाँ। अहिलेको फुर्ती फार्ती यताउता त्यो सबै जेलमा गरेको स्व अध्ययनको आडम्बरको भरमा हो, होइन? He feels जान्न केही बाँकी नै छैन, त्यो 14 वर्ष त्यहाँ पढे जस्तो भनेर यी पिएचडीहरू केही पनि होइनन् भनेर उहाँ जुन ललकार्नुहुन्छ, एउटा इन्फिरियोरिटी कम्प्लेक्स होला, आफूले नपढाए भएर अरूलाई होच्याउने, होइन? अर्को चाहिँ साँच्चीकै त्यो मेगालोम्यानिया त्यहाँबाट आएको।
Sher Bahadur Deuba spent 2 fine years at the London School of Economics, 1989 and 1990. His guru was Fred Halliday, एकदमै इन्टरनेसनल रिलेसन्सको एकदम तगडा स्कलर, जसको ग्लोबल फेम 2001को 9/11 पछि एकदमै चर्चित भयो। And I happen to go to the LSE after 3 years after Mr. Deuba left. अनि उहाँ, म त्यहाँ पढ्दा पढ्दै उहाँ चाहिँ होम मिनिस्टर, विपक्षी दलको नेता र यो देशको प्रधानमन्त्री भइदिनु भयो in those 3 short years. अनि 96मा त उहाँ स्टेट भिजिटको लागि पनि आउनुभएको थियो। मेरो गुरु लर्ड मेघनाथ देसाईले उहाँलाई होस्ट गर्नुभयो। अनि कस्तो लाग्यो त हाम्रो प्रधानमन्त्री भन्दाखेरि राम्रै छ, but the previous one was better भनेर भन्नुभयो है। प्रिभियस वान को हो भनेर भने त नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री Manmohan Adhikari. And Manmohan Adhikari when he joined politics was also a Gen Z. Quit India movement 1942, त्यो विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारीहरू बेलायतीहरूलाई इन्डियाबाट लखेट्दै गर्दा अब नेपालमा पनि लोकतान्त्रिक रेजिममा हामी जानुपर्छ भनेर। सो यो हिजो भर्खर आएका जेनजीहरूले हामीबाटै अब इतिहास सुरु भयो भन्ने चाहिँ फेरि यसलाई मैले नकारात्मक रूपमा भनेको होइन, यसले चाहिँ इट कुन्द दाईलाई थाहा छ, पोलपोटले इयर जिरो भन्थ्यो क्या। सो होल विश्व इतिहास नै अब इयर जिरोबाट सुरु भयो 1976को क्याम्बोडियन खमेर रुजको revolution, and that led to disaster होइन, पतनै भयो। 13 मिलियनको चाहिँ देश क्याम्बोडिया त्यो at the end of 3 years 7 मिलियनमा झरेको छ क्या। Where did half the country go? They were killed होइन। अब त्यही स्केलको म्यासेकर, जब त्यो मेगालोम्यानिया त्यो खालको आडम्बर भयो भने चाहिँ माओइस्ट चाइना होइन 1950s 60sको स्टालिनका चाहिँ कुराहरू आउँछन्। त्यसैले हिस्ट्री पढ्नुपर्छ होइन, हिस्ट्री पढेर अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। सो त्यो प्रसङ्गमा मैले अलिकति कम्प्लिमेन्ट गरेको 1968मा यस्तै स्टुडेन्ट रेभोल्युसन भएको थियो युनिभर्सिटी अफ, आजकल त च्याट जिपिटी छ, गुगल छ, मजाले हेरे भइहाल्यो। अहिले यहाँ बस्दा बस्दै पनि धेरै कुरा जानकारी आउँछ होइन। सोबोनदेखि लिएर बर्कले, एलएससीमा चाहिँ ठुलो स्टुडेन्ट उहरू भयो। Maybe Kunda was part of it, I don't know, 68को कोलम्बियामा होइन। 1990मा I was a Gen Z and I participated in त्यति बेलाको रेभोल्युसन। म 15 वर्षको उमेरको थिएँ। यहाँ गणेशमान सिंहहरूले चाहिँ बत्ती निभाऊ, ब्ल्याकआउट भन्यो भने म बुढानीलकण्ठ स्कुलमा टेबल ल्याम्प निभाउँदै हिँड्थेँ होइन। त्यति बेला रेडियो बिबिसी सुनिन्थ्यो, रेडियो नेपालले त स्टेट ऊ भयो, के अरे ब्यान भयो होइन, चाहिँ सेन्सर गर्थ्यो। सो सर्ट वेभमा बिबिसी सुनिन्थ्यो। केदारमान श्रेष्ठ कि Kedarman was the local reporter, stringer here, Kedarman Singh, AFP, Agence France प्रेसको करेस्पोन्डेन्टले चाहिँ फाइल गर्नुहुन्थ्यो। घुमाई घुमाई फोन चाहिँ यस्तो अहिलेको एफएम जस्तो क्रिस्प आवाज आउँदैन थियो, short wave SW, many of you probably don't know, internet एराको मान्छेहरू होइन। त्यति बेला अनि घुमाई घुमाई सुनिन्थ्यो। अनि आज रत्न पार्कमा यति प्रदर्शन भयो, यतिजना हताहती भयो, त्रिभुवन विश्वविद्यालयमा यति यति हताहती भयो भन्दाखेरि रोमाञ्चक लाग्थ्यो। र चैत 26 गते 2046, that will reveal my age, तर चैत 26 गते 2046मा I was in Tundikhel when Girija Prasad Koirala said यो डेमोक्रेसीमा सबैको जित हुन्छ, सबैको जित हुन्छ, पञ्च जसलाई भर्खर हामीले ढाल्यौँ पञ्चहरूको पनि जित हो भन्दाखेरि he was त्यो हुटिङ भन्छ नि, हा र हु गरेर निकालेर पठाएको। And then poor Ganeshman Singh had to come and said म पनि जाउँ, म पनि जाउँ भनेर घुर्की लगाएपछि बल्ल the crowd was silence and I was there. अनि त्यो रात म हिँडेर बाँसबारीसम्म पुगेँ र बाँसबारीसम्म चाहिँ हा र हु गर्दै नारा लगाउँदै गयो। बाँसबारीपछि बुढानीलकण्ठसम्म there was nothing, पुरै ब्ल्याकआउट, डर लाग्यो बुढानीलकण्ठमा पढ्ने। अनि हिँडेर गएको, अनि त्यो 6 क्लासमा सरस्वती वन्दना पढाए, त्यो प्रार्थना गर्दै डराई डराई चाहिँ गएको मलाई याद छ। भन्न खोज्या these things have happened before र अहिलेका मान्छेहरू पनि त्यो एकदम नोबल परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, अवस्था परिवर्तन गरौँ भनेर नै आएका हुन्, तर they lost their way र बिग्रेर आज एकदम पतित पात्रहरू भए। अब रबर्ट मुगाबे फ्रिडम फाइटर हो, 1980मा ब्रिटिस रोडिजियाबाट जिम्बाब्वे बनाएर, बट होइन कसरी उसको चाहिँ फल भयो। सो यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ र इतिहासबाट सिकेनौँ भने फेरि we are doomed to repeat it भन्छन् नि। त्यसैले जेनजी भाइ बहिनीहरूलाई पनि मेरो आग्रह छ, यो सबैलाई हामीले ग्रहण गर्नुपर्छ। माओवादी मुभमेन्ट पनि होइन, त्यो मेथडप्रति, त्यो भायोलेन्सप्रति, त्यो अनावश्यक थियो इत्यादिमा हामी धेरैजना एकमतमा छौँ।
तर हल्लाएको हो नि, जरै हल्लाएको हो होइन, ज्यानको बाजी राखेर यत्रो परिवर्तन पनि गरे, तर त्यही समूह कति चाँडै पतन पनि भयो र अहिले त माओवादी भन्ने पार्टी पनि रहेन होइन। त्यसैले यी कुराहरू महत्त्वपूर्ण छन्। त्यसैले यो जेनजीको यो सम्पूर्ण आलोकमा हामीले छेडेको यो मुभमेन्टलाई कसरी जोगाउने हो र अघिल्ला गल्तीहरूबाट कसरी सिक्ने हो होइन। सो यसको सोसियोलोजी पनि छ, यो angle, it's not just politics, sociology पनि राम्ररी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। तर अहिलेको जुन इम्प्याक्ट देखियो नि छोटोमा, त्यो इमिडिएसी, त्यो स्पिड र स्प्रेड अघि कुन्द दाइले भन्नुभयो, अनि यो अहिलेका पुराना दलहरूको रेजिस्टेन्स आइरहेको छ नि, यस्तो नै आन्दोलन हुन्छ भनेर खिसीट्युरी गर्ने होच्याउने जुन भइरहेको छ नि, त्यसको कारण के हो भने these guys were in prison. बोल्न थालेपछि लामो लाग्छ होइन। Ramchandra Paudel, the current president of Nepal, brags in a nice way that he spent 14 years in prison. एकचोटि म क्युरियस भएँ, 14 वर्ष है, बाफ्रे, राजा राम चाहिँ 14 वर्षको वनवास भने सुनेको थिएँ, अहिलेको आधुनिक युगको रामचन्द्र पनि 14 वर्ष। So I actually asked for his CV from his office and I calculated 27 सालमा जेठ महिनादेखि पुस महिनासम्म स्याङ्जाको कारागारमा 6 महिना, 29 सालमा गोर्खा जेलमा 8 महिना, सत्याग्रहको बेलामा यति वर्ष भनेर त्यसरी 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 जोडेर 12 वर्षसम्म चाहिँ पुर्याएँ मैले होइन। मैले भन्न खोजेँ यो लामो स्ट्रगल गरेर उहाँहरू पनि आउनुभएको होइन, तर कसरी बिग्रियो त यो, कसरी बिग्रियो यो पछि भन्ने कुरा हामीले एकदमै हेर्नुपर्छ। र अहिले र उहाँहरूले भन्नुभयो म 12 वर्ष जेल बसेँ, त्यो पो क्रान्ति त, त्यो पो त्याग त, सारा यौवन छोडेँ। शेरबहादुर देउवा अब he married at the age of 50 होइन, त्योभन्दा अगाडि त उहाँको फेरि ह्युमिलिटी पनि थियो। अब पछिल्लो चरणमा अलि परिवर्तन हुनुभयो। एकचोटि उहाँको मैले स्पिच हेल्प गरेको थिएँ। Mister Deuba spent almost 10 years in prison होइन, एज अ प्रिजनर अफ के भन्छ अरे, कन्सियन्स, प्रिजनर अफ कन्सियन्स होइन, हत्या हिंसा गरेर त जेल बसे होइन, विचारका आधारमा बन्दी बनाइएको उहाँलाई। यो 10 इयर्स होइन यार, 8 इयर्स हो मात्र, यो सच्याउनुहोस् भन्नुभयो क्या। मैले नियरली 10 इयर्स छ नि, ठिकै छ नि भने, होइन होइन 8 वर्ष जति हो पञ्चायत कालमा, अर्को 1 वर्ष चाहिँ त्यो ज्ञानेन्द्रले थुनेको मलाई अस्ति भने मतलब 9 इयर्स, बट हामी 9 दिन जेल बस्नलाई गाह्रो होला आधुनिक युवा युवतीहरूलाई होइन, तर 9 इयर्स। सो उनीहरूलाई के लाग्छ भने बाफ्रे यत्रो ठुलो त्याग गरेर ल्याएको परिवर्तन पो परिवर्तन त, यो 24-27 घन्टामा देउबा ओलीको शासन ढल्ने परिवर्तन त कहाँ परिवर्तन हो र भनेर उहाँहरूको त्यो कग्नेटिभ डिसोनेन्स भइरहेको छ क्या। मेरो लागि 14 वर्ष लाग्यो, 30 वर्ष लाग्यो नि। 17 सालको कु हुँदाखेरि the government that was toppled by King Mahendra 109 सिटमा 74 सिट लिएर आएको पार्टीलाई उहाँले सफाया गरिदिनु भयो। 8जना टप लिडर्सलाई लगेर 8 वर्ष जेल राख्नुभयो। 6जना टप लिडर्सलाई 8 वर्ष जेल, अर्को 8 वर्ष एक्जाइल, 16 वर्ष। अनि बाँकी party, 2/3 of that party which had just received 2/3 mandate in 1959 नेपालको पहिलो पार्लियामेन्ट्री इलेक्सनमा चाहिँ they joined the regime, राजाको रेजिम होइन। सो त्यो टिकेर, त्यो टेम्पटेसन्स, त्यो होइन, त्यो सबै रेजिस्ट गरेर एउटा आस्थाको लागि नेपालको जुन विविधतापूर्ण बनोट छ यो देशमा गरिब भए पनि we have to have a democracy, एउटा functional democracy that can aggregate our diverse preferences. त्यो मान्यता at a time when our literacy rate was 3-4%, at a time when सडक पिच गरेको भनेको त्यही बाई रोडको बाटो बाहेक केही थिएन, दरबार हाई स्कुल बाहेक अरू स्कुलहरू कमै थिए, यद्यपि पद्म जुद्ध र हुँदै 7 सालपछि नै एजुकेसन बुम भयो 15-16 सालमा। भनेपछि त्यो माहौलमा पनि त्यो लामो सङ्घर्ष गरेर नेल्सन मण्डेला 28 वर्ष जेल बसे। त्यो आलोकमा चाहिँ यो 27 घन्टामा ढाले पनि आन्दोलन हुन्छ भन्ने हो क्या। तर हो भयो, यही हो उहाँले भनेको इमिडिएसी, स्पिड र spread. This is why this is different होइन, this is why this is potent भन्ने कुरा चाहिँ हामीले त्यो थियोराइज पनि गर्नुपर्ने भयो क्या। अब आन्दोलन भने चाहिँ 10 वर्ष जेल बसेपछि मात्रै गरेको परिवर्तन मात्र भन्नेबाट भाष्यबाट अगाडि आउनु पर्यो। अहिलेको डेमोग्राफिक बनोट, प्रविधि, यो सबैले गर्दाखेरि this is it, this is our version of चाहिँ 30 वर्षको पञ्चायती रात्रिकाललाई ढालेको यस्तो उस्तो होइन। सो त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यसैगरी नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई विभिन्न आरोपहरू लगाउँदै आफ्नै शैलीमा अध्यक्ष पदको उम्मेदवारी घोषणा गरेका छन् र उनले विद्यादेवी भण्डारीको सदस्यता रोक्नु त्यो गलत भएको, आफूले जसरी पनि उनलाई सदस्यता दिलाएरै छाड्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। यसको साथै उनले मदन भण्डारीको नाम लिँदै जनताको बहुदलीय जनवादले अङ्गीकार गरेको जस्तै यो प्रतिस्पर्धा पनि स्वच्छ मर्यादित हुनुपर्ने स्पष्ट पारेका छन्। यति मात्रै होइन, आश र त्रासको राजनीति समाप्त हुनुपर्ने भनेर पनि उनले बोलेका छन्। त्यसैगरी महत्त्वपूर्ण कुरा भनेको केपी शर्मा ओलीलाई चुनौती दिँदै गर्दा र आफ्ना नेता कार्यकर्ताहरूबाट भोट माग्दै गर्दा, भोटका लागि नेता कार्यकर्ताहरूलाई आह्वान गर्दै गर्दा आफ्नो अवधारणा, आफ्नो योजना, आफ्नो रणनीतिका विषयमा केही समयपछि सार्वजनिक गर्नेछु भनेर भन्दै गर्दा ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई केपी शर्मा ओलीकै प्रस्ताव स्मरण गराएर राजनीतिबाट बिदा लिनुपर्ने बेला भएको समेत सम्झाएका छन्। उनले भनेका छन् कि अहिलेका एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको 7औं महाधिवेशनमा पेश गरेको प्रस्ताव र 8औं, 9औं, 10औं महाधिवेशनले स्वीकार गरेको प्रस्ताव बमोजिम नै केपी शर्मा ओलीले दुई कार्यकाल एउटै पदमा, एउटै कार्यकारी पदमा नबस्ने जुन व्यवस्था गरिएको छ उक्त व्यवस्था बमोजिम नै बिदा लिनुपर्छ, अध्यक्षमा दोहोरिनु हुँदैन भनेर उनले स्पष्ट बोलेका छन्। यसका अतिरिक्त उनले पार्टीभित्रको सुधारका निमित्त थप के के गर्ने हो त्यो विषयमा पनि आफ्नो पोजिसन क्लियर गरेका छन्। त्यसैगरी उनले विद्यादेवी भण्डारीको साथ, सहयोग, समर्थन सम्पूर्ण रूपमा प्राप्त गर्नका निमित्त त्यही किसिमको भाषा शैली पनि प्रयोग गरेका छन्। यद्यपि विद्यादेवी भण्डारीको उपस्थितिमै उनले उम्मेदवारी घोषणा गर्दैछन् अध्यक्ष पदको भन्ने चर्चा परिचर्चा थियो, तर उनले बन्द कोठामा रेकर्ड गरेर उम्मेदवारी घोषणा गरेका छन्। ईश्वर पोखरेलले आफ्नो नेकपा एमालेको 11औं महाधिवेशनको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्दै थप के के बोले यहाँहरूलाई हामी त्यो देखाउँदैछौँ, त्यो सुनाउँदैछौँ।
वर्तमान पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले पार्टीको लोकतान्त्रिकरणका सम्बन्धमा पार्टीको सातौं राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्नुभएको आठौं, नौं र दशौं राष्ट्रिय महाधिवेशनले स्वीकार गरेको अवधारणालाई नयाँ सन्दर्भमा थप परिमार्जन गरी लागू गरिनुपर्दछ, जस अन्तर्गत पार्टीको मुख्य नेतृत्वमा दुई कार्यकालको प्रावधानलाई पार्टी विधानमा पुनर्स्थापित गरिनुपर्दछ। नेतृत्व विकास र हस्तान्तरणको सहज प्रक्रियालाई कार्यान्वयन गरिनुपर्दछ। निर्वाचनमा अन्तर्घात गर्ने, पार्टी अनुशासन उल्लङ्घन गर्ने, राज्यका कानुनबाट दण्डित हुने प्रकृतिका घटनामा संलग्नहरूमाथि कारबाही गरिनुपर्दछ। निर्णय उप पुनरावेदन गर्ने व्यवस्था मिलाइनुपर्दछ। पार्टीको लेखा प्रणालीलाई पारदर्शी बनाइनुपर्दछ। आर्थिक अनुशासनलाई उच्च महत्त्व दिनुपर्दछ। अधिवेशनप्रति जवाबदेही हुने गरी केन्द्र र प्रदेश स्तरमा लेखा आयोग गठन गरिनुपर्दछ। लेखा परीक्षण प्रतिवेदन वार्षिक रूपमा सार्वजनिक गरिनु पर्दछ। सल्लाहकार समितिबाट नियमित रूपमा सुझाव सल्लाह लिने व्यवस्था गरिनुपर्दछ। नेता, कार्यकर्ता, सदस्य र नागरिकहरूको बीचको सम्बन्धलाई आश र त्रासको छायाबाट मुक्त गरी आपसी विश्वास र आत्मीय सम्बन्धमा रूपान्तरण गरिनुपर्दछ। पार्टी कार्यक्रम तथा नेताहरूमा देखिने तडक भडकपूर्ण जीवनशैलीलाई अन्त्य गरी सादा र जनपक्षीय जीवनशैलीमा जोड दिनुपर्दछ। हरेक तहको पार्टी कमिटीलाई सम्बन्धित तहको पार्टी काम, सामाजिक तथा जनकार्यमा पूर्ण जवाबदेही बनाइनुपर्दछ। सारमा नेकपा एमालेलाई आम जनसमुदाय र पार्टी सदस्यहरूले गौरव गर्न लायक राजनीतिक संस्थाको रूपमा विकास गरिनुपर्दछ। पार्टी र जनसङ्गठनका हरेक तहमा नवयुवा, युवा र पाका पुस्ताको सम्मानजनक सहभागिता गराउनु पर्दछ। 4 दशकभन्दा लामो अवधि पार्टी निर्माणमा योगदान गर्नुभएको पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय राजकीय जिम्मेवारी सफलतापूर्वक सम्हालिसकेपछि आफ्नो अनुभव र ऊर्जा पार्टी काममा फर्किएर खर्चिने चाहना राख्नु खुसी र गौरवको विषय हो। पार्टीप्रतिको आस्था र विचार, सिद्धान्त एवं नीतिहरूप्रति प्रतिबद्ध हुँदाहुँदै उहाँलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त र साङ्गठनिक ढङ्गले अझ एकताबद्ध र सुदृढ बनाउने कुरामा असर गर्दछ। तसर्थ उहाँलाई पार्टी काममा फर्कने वातावरण निर्माण गरिनु पर्दछ, गरिनेछ। म स्कुली जीवनदेखि न्याय, समानता र स्वतन्त्रताप्रति समर्पित भएर यहाँसम्म आइपुगेको छु। मधेसको तातो घामदेखि हिमालको चिसो सिरिरोसम्मका भूगोलमा पार्टी निर्माणमा क्रियाशील हुँदै मैले मूल्यवान अनुभव र शिक्षा हासिल गरेको छु। सामाजिक रूपान्तरण, व्यवस्था परिवर्तन र पार्टी निर्माणका क्रममा लामो र कठोर भूमिगत जीवन बिताएको छु। जेलनेल भोगेको छु, यातना सहेको छु। संसदीय र राजकीय जिम्मेवारी सम्हालेको अनुभव छ। नेपालको लोकतान्त्रिक आन्दोलन र नेकपा एमालेको निर्माण मेरा लागि जीवनमा कहिले नभुल्ने पाठशाला र विश्वविद्यालयको रूपमा रहेका छन्। लाखौँ जनसमुदाय र हजारौँ पार्टी सदस्यहरूको न्यानो माया र स्नेही व्यवहारप्रति म सदैव ऋणी तथा कृतज्ञ छु। राष्ट्र, जनता र पार्टीलाई सदैव शिरमा राखेको छु। जीवनका उतार चढावहरूमा इमान र निष्ठालाई कहिले डगमगाउन दिएको छैन। यो नै मैले आर्जन गरेको नैतिक बल हो। शक्तिमा होइन, विधि, समन्वय, सामूहिकता र सहकार्यमा म विश्वास राख्छु।
यद्यपि ईश्वर पोखरेलसँग त्यस्तो नैतिक पुँजी पनि छैन, धेरै ठुलो नैतिक पुँजी पनि छैन। केही व्यवहारगत भिन्नताहरू केपी शर्मा ओलीसँग पक्कै पनि छन्, चाहे त्यो अभिव्यक्तिका हिसाबले होस् चाहे अन्य हिसाबले होस्, केही भिन्नता अवश्य छन्। तर धेरै ठुलो भिन्नता, धेरै ठुलो फरक भने ओली र ईश्वर पोखरेलमा छैन। किनभने ईश्वर पोखरेलमाथि पनि विभिन्न किसिमका आरोपहरू लाग्ने गरेका छन्, चाहे त्यो भ्रष्टाचारका होस्, त्यो पुष्टि हुनु नहुनु त्यो पछिका कुरा भए, फरक कुरा भए, तर आरोपहरू ईश्वर पोखरेलमाथि पनि छन्। अनि सत्ता र शक्तिमा रहेर ओलीसँगै रहेर खासै केही गर्न नसकेको भन्ने आरोप उनीमाथि पनि छ। र पनि एउटा समूहले, एउटा धारले विद्यादेवी भण्डारीलाई बोक्न चाहेको समूहले विद्यादेवी भण्डारीको सदस्यता नवीकरण हुन नदिएपछि केपी शर्मा ओलीले अब त्यो समूहबाट ईश्वर पोखरेललाई अध्यक्षको उम्मेद्वारको रूपमा अघि सारेको छ। त्यो समूहबाट उनी अध्यक्ष पदको उनले घोषणा गरेका छन्। यद्यपि प्यानल सहित नै आउँछन् भन्ने थियो, अहिले प्यानलको घोषणा भएको छैन। उनले एक्लैले अध्यक्ष पदको उम्मेदवारी घोषणा गरेका छन्। तर अब धेरै ठुलो भिन्नता ओली र पोखरेलबीच छैन र पनि विकल्प खोज्नेहरूका लागि, ओलीको विकल्प खोज्नेहरूका लागि ईश्वर पोखरेल एउटा विकल्पको रूपमा अघि आएका छन्। ईश्वर पोखरेलले केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। कसरी अगाडि बढ्छ राजनैतिक प्रक्रिया, कसरी अगाडि बढ्छ निर्वाचनको प्रक्रिया, कसरी अगाडि बढ्छन् एमाले, नेपाली काङ्ग्रेस अनि नेपाली कम्युनिस्ट पार्टी नेकपा सहितका दलहरू, रासोपा कसरी अगाडि बढ्छ, रासोपा सभापति रवि लामिछानेलाई थुनामुक्त गर्नुपर्छ भनेर रासोपाका नेताहरूले पटक पटक बोल्दै आएका छन्। के हुन्छ, रासोपा रवि सहित निर्वाचनमा जान्छ अथवा रवि थुनामै रहेको अवस्थामा निर्वाचनमा जान्छ? निर्वाचन कुन तरिकाले हुन्छ, कसरी अगाडि बढ्छ निर्वाचनको प्रक्रिया, यी सम्पूर्ण राजनैतिक गतिविधिहरूतर्फ हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्।
यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।